बाल विकासमा काम गर्ने हाम्रा शिक्षकहरूलाई शिक्षकै भनेर जाउँ।
अहिले 90% भन्दा बढी अहिले चाहिँ महिला शिक्षक महिलाहरू नै त्यसमा चाहिँ कार्यरत छन्। त्यस कारणले पनि त्यहाँ म चाहिँ दावाका साथ भन्छु कि त्यहाँ चाहिँ यो प्रारम्भिक बाल विकास केन्द्रमा पुरुषहरूलाई मात्रै भर्ना गरेर हेरौँ त एकचोटि ती कतिसम्म टिक्छन् भन्ने कुरा पनि हामीले त्यसमा पनि हेक्का राख्न चाहिँ जरुरी छ।
त्यसकारण योग्यता पुगेका व्यक्ति माथिल्लोमा जानको निम्ति उनीहरूलाई एउटा निश्चित अवधि पढाइसके भने उनीहरूलाई आन्तरिक प्रतिस्पर्धा गर्न दिने व्यवस्था हामीले गर्नुपर्छ, नभए उनीहरूमाथि अन्याय हुन्छ।
ईसीडीको विषयमा हाम्रो बाल विकासमा काम गर्ने हाम्रा शिक्षकहरूलाई शिक्षकै भनेर जाउँ। हामीले 2 वर्ष भनेका छौँ, त्यो राम्रो कुरा हो। यो शिक्षा विधेयकमा काम गर्दा हामीले धेरैवटा पोइन्टमा डिपार्चर पनि ल्याएका छौँ। त्यसमा हामी सबैजनालाई we should feel good about it के अबको शिक्षा परिवर्तन हुन्छ भनेर। त्यसको एउटा फाउन्डेसन भनेको ईसीडी हो। हामीले ईसीडीलाई विद्यालय शिक्षा अन्तर्गत ल्याएका छौँ। तर जबसम्म हामीले शिक्षक भनेर त्यो सम्मान उहाँहरूलाई दिँदैनौँ त्यति बेलासम्म 12 क्लास पासै गरेर आउने साथीहरूले त्यो शिक्षक भनेर समाजमा रेकग्निसन पनि चाहियो र त्यही अनुरूप उहाँहरूको वृत्ति विकास चाहियो। यो दुईटा कुरा मैले एकदम अनुरोध गरेँ। हामीले जति पनि डिपार्चर गराएछौँ त्यसलाई चाहिँ नि रिटेन गर्नलाई यो चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर मैले अनुरोध गरेँ। र ईसीडीमा हामीले एक्जाम दिने प्रोभिजन पनि गरेकै छौँ। त्यो छुटिने साथीहरूलाई तोके बमोजिम उहाँहरूको के गर्ने हो मन्त्रालयले गर्न सक्छ भनेर त्यो एउटा पोइन्ट राखिदिउँ होइन। तर बाल विकासलाई चाहिँ नि शिक्षककै दर्जा दिउँ भनेर मैले अनुरोध पनि गरेँ। धन्यवाद।
यसलाई चाहिँ हामीले शिशु स्याहार केन्द्रको रूपमा बुझ्यौँ भन्ने चाहिँ मलाई लागेको छ। किनभने हामीले अहिले जति पनि छलफल गरिरहेका छौँ यसले हामी के देख्यौँ भने बाल विकासलाई सहयोगी कार्यकर्ता भनिराखेका छौँ, जुन हामी अहिले यसलाई शिक्षक भन्नुपर्छ भन्ने आवाज पनि राखेका छौँ। यो चाहिँ मलाई के लाग्छ भने हामीले अब चाहिँ हाम्रो चाहिँ नीति पनि हामी स्पष्ट पार्नुपर्छ कि अब हामी बाल विकास सहयोगी कार्यकर्ता अथवा चाहिँ सहजकर्ता भन्ने हो, उनीहरूलाई शिक्षकको रूपमा नलिने हो भने अहिलेसम्मका बाल विकास सहयोगी कार्यकर्ताहरूले त उनीहरूले चाहिँ बालबच्चाहरूलाई त्यो केन्द्रमा आउने बालबच्चालाई चाहिँ आमाको रूपमा पनि स्याहार गरेका छन्, बुवाका रूपमा पनि स्याहार गरेका छन्, उनीहरूले गरेका दिसा पिसाबलाई पनि स्याहार गरेका छन् होइन। उनीहरू चाहिँ निदाउँदाखेरि सुताएका पनि छन् होइन। त्यति मात्र होइन कि कम्तीमा उनीहरूले ईसीडी पार गरेर कक्षा 1 सम्म जाँदाखेरि त क ख लेख्न, एबिसिडी लेख्न, 1 2 लेख्न, 1 2 लेख्न त सिकेरै गएका छन् नि। भनेपछि कक्षा 1 सम्म जाँदाखेरि त्यो चाहिँ त्यति लेख्न सक्ने, त्यति पढ्न सक्ने चाहिँ बनाएको कसले हो त? भनेपछि हामी काम दिँदाखेरि चाहिँ बाल विकास सहयोगी कार्यकर्ताले पढाउ पनि, लेखाउ पनि, स्याहार गर पनि, सम्भार गर पनि, यिनी चाहिँ लोट्छन्, यिनी चाहिँ बाहिर जान्छन्, यिनी सबैले चाहिँ यसको सबै जिम्मेवारी तिमीहरूले गर भनेर चाहिँ दिने। तर चाहिँ उनीलाई दिने सेवा सुविधा, उनीहरूलाई दिने परिभाषामा चाहिँ हामी चाहिँ यस्तो कुरा गर्छौँ भने यो त के भने यो त मलाई के लाग्छ भने अहिले 90% भन्दा बढी अहिले चाहिँ महिला शिक्षक महिलाहरू नै त्यसमा चाहिँ कार्यरत छन्। त्यस कारणले पनि त्यहाँ म चाहिँ दावाका साथ भन्छु कि त्यहाँ चाहिँ यो प्रारम्भिक बाल विकास केन्द्रमा पुरुषहरूलाई मात्रै भर्ना गरेर हेरौँ त एकचोटि ती कतिसम्म टिक्छन् भन्ने कुरा पनि हामीले त्यसमा पनि हेक्का राख्न चाहिँ जरुरी छ। त्यहाँ टिक्नै सक्दैनन् नि। भनेपछि हामीले चाहिँ काम लाउँदाखेरि चाहिँ हामीले चाहिँ थोरै तलबमा, न्यूनतम तलबमा काम लाउन खोज्ने, तर हामीले सेवा सुविधा दिने कुरामा के भन्छ सरकारको व्यवहार बढ्छ, व्यवहार त बढ्छ नि, व्यवहार त बढ्छ। सरकारले यसमा चाहिँ किन चाहिँ के भन्छ यसमा असाध्यै धेरै चाहिँ कन्जुसाइ गर्नुपर्ने म कुरा देख्दिनँ। किनभने हामीले प्रारम्भिक अर्को कुरा चाहिँ मैले अघि हाम्रो चाहिँ मान्य रेखा शर्माज्यूले पनि भन्नुभयो, हामीले चाहिँ कार्यक्रम भन्यौँ के भन्छ यसलाई चाहिँ प्रारम्भिक चाहिँ बाल विकास कार्यक्रम भन्यौँ। यो त तह होला नि। हामीले आधारभूत तह, माध्यमिक तह, उच्च चाहिँ माध्यमिक तह, उच्च शिक्षा तह भने जस्तै यो प्रारम्भिक बाल विकास भनेको त कार्यक्रम भन्दा पनि तह होला नि। कि चाहिँ अबका चाहिँ कार्यक्रम भनेको त अहिले हामीसँग यति बच्चा छन्, अब चाहिँ हामीसँग बच्चा हुँदैनन्, त्यो बच्चा हुन्जेल मात्रै केही सीमित समयको लागि मात्रै हामी यो कार्यक्रमको रूपमा, परियोजनाको रूपमा लैजाउँ भन्ने होला कि अब चाहिँ बच्चै जन्मिन नदिने? बच्चा जन्मिन्छन्, हामीसँग बच्चा अझै पनि हुन्छन्, यो त सधैँ जन्मिने बच्चा हुन्। तसर्थ त्यसको समाधानको निम्ति त हामी परियोजना कार्यक्रम भन्दा पनि यसलाई त तह नै भनेर जाँदाखेरि राम्रो हुन्छ होला भन्ने चाहिँ मेरो चाहिँ जिज्ञासा राख्न चाहन्छु। अर्को कुरा कतिजना हेर्ने, एउटा बाल विकास सहयोगी कार्यकर्ताले कतिजनासम्म हेर्छ? हामी भन्दाखेरि अन्य चाहिँ शिक्षक के भन्छ अङ्ग्रेजी, विज्ञान, गणित, नेपाली अन्य शिक्षक चाहिँ हामी के भन्छ हामी सेक्सन डिभाइड गरेर हामी त्यसको व्यवस्था गर्छौँ। तर बाल विकास सहयोगी कार्यकर्ता हामीले के भन्यौँ, अहिले पनि एउटा विद्यालयमा एउटा मात्रै सहयोगीको चाहिँ हामी परिकल्पना गरिराखेका छौँ। भनेपछि अहिले थोरै विद्यार्थी चाहिँ भएको ठाउँमा त 50 जना, 60 जना, 20 जना चाहिँ बालबालिका होला। तर जहाँ चाहिँ हजारौँ चाहिँ विद्यार्थी हुन्छ त्यहाँ त 100, 200, 300सम्म छ त के भन्छ बालबालिकाहरू प्रारम्भिक बाल विकास केन्द्रमा हुनेहरू। भनेपछि एउटा सहयोगी कार्यकर्ता एउटा बाल विकास केन्द्रको त्यो चाहिँ स्रोत व्यक्तिले कतिजनासम्म बच्चा हेर्ने त? भनेपछि उसलाई जति आए पनि चाहिँ त एक्लैले व्यवहार थाम, तैँले एक्लै चाहिँ के भन्छ त्यसको जिम्माले भनेर चाहिँ भन्न मिल्ने कि नमिल्ने? त्यस कारण यसमा पनि एउटा चाहिँ व्यक्तिले कतिजनासम्म चाहिँ बच्चा के भन्छ बालबालिकालाई त्यहाँ हेर्ने भन्ने कुराको पनि मापदण्ड हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा राख्छु।
बोर्डिङमा जाँदा पनि त्यहाँ बाल विकासमा अहिले टिचर चाहिँ भन्ने चलन छैन, सहयोगी नै भन्छन् या सिस्टर नै भन्छन्। त्यस कारणले अहिले यो बाल शिक्षामा वास्तवमा हामीले शिक्षक भनेर जाँदुभन्दा पनि त्यो सहयोगी भनेर नै जाँदा राम्रो हुन्छ। त्यो टिचर भन्ने उनी कल्पना नै गरौँ। अर्को जुन विगतदेखि नै मन्त्रालयदेखि लिएर यहाँ समितिमा पनि छलफल गरेको व्यवहारको कुरो, अब मन्त्रीजीहरू यहाँ पूर्व मन्त्रीजीहरू पनि तिन तिनजना हुनुहुन्छ, त्यति अरबको कुरो छ। त्यस कारणले एक वर्ष इसिडी राखेर त्यसपछि क्रमशः गर्ने कुरोहरू त्यो निरन्तर राख्दाखेरिको त्यो बेग्लै पाठ हो। त्यस कारणले वास्तवमा त्यो अहिले टिचर बनेर जाँदा यो एक कक्षादेखिको माथिको उसमा टिचर बनेर शिक्षक बनेर जाउँ, बाल शिक्षालाई चाहिँ शिक्षक बनेर जाँदा उपयुक्त अहिले तुरन्तै देखिँदैन। हवस्, धन्यवाद।
बाल शिक्षा दिनेले बाल शिक्षक क्याटेगोरी नै यदि दिने हो भने हामीले त्यो जिरो लेभलमा पढाउने शिक्षकको काम कर्तव्य चाहिँ तोक्नुपर्छ। जसरी हामीले 1 देखि 5 सम्मकोलाई हामीले कक्षा शिक्षक भन्यौँ भन्नाले त्यो उसले सबैको एउटा कक्षाको सबैलाई पढाउनु पर्यो, ग्रुप ग्रुपमा राखेर पढाउन सक्नु पर्यो। अनि 6 देखि मास्टरकोलाई हामीले विषयगत शिक्षा भने त्यसपछि विषय विषयमा छुट्टै छुट्टै शिक्षक आएर पढाउने भयो भने अब जिरो लेभलमा पढाउने यदि शिक्षक नै हुन् भने ती शिक्षकको पनि त्यसरी उसको चाहिँ कामको चाहिँ डिफाइन हुनु पर्यो। यहाँनिर उसको चाहिँ उसले के गर्ने त? अब त्यो ऊ यदि ऊ शिक्षक भएरै जान्छ भने उनले त्यो 3 वर्षदेखि त्यो 4 वर्ष 5 वर्षसम्मको बालकलाई स्याहार समार पनि गर्न सक्दैन कि स्याहार समार गर्नका लागि आया छुट्टै चाहिने, अर्को व्यक्ति चाहिने, त्यसले फोहोर मैला गरो, अर्को फल्ना अर्कै आएर गरिदिनु पर्ने। मलाई त जहाँसम्म लाग्छ त्यो शिक्षकले त आफ्नो स्ट्याटसले पनि त्यो नदेला। फेरि 12 कक्षा पास गरेको चाहिँ व्यक्ति गएर त्यसरी त्यो के अरे बालकहरूलाई चाहिँ त्यसरी होइन दुई पखाली गर्लान् जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले पनि कम्तीमा पनि माननीय सभापतिज्यूले निर्णय गर्दाखेरि कम्तीमा त्यो नर्सरीदेखि केजीसम्म चलिरहेको विद्यालयमा जुन अहिले छ वरिपरि नै होला त्यहाँ गएर हेर्नु पर्यो। अनि त्यहाँ कस्तो शिक्षकले कसरी पढाउनु पर्ने रहेछ। त्यसो भएको हुनाले पनि वेल डिफाइन गरेर जिरो लेभलको शिक्षक भने पनि जिरो लेभलको शिक्षकले यी काम गरिनुपर्छ भनेर त्यो कामको डिफाइन गरेर अनि शिक्षक नै राख्दा पनि केही फरक पर्दैन। नभएदेखि भोलि व्यवहारिक रूपमा कठिनाइ आउँछ। यहाँ हामीले एकदम थ्योरिटिकल यहाँनिर धेरै कुराहरू गरेर मात्रै हुँदैन, भोलि व्यवहारमा लागू हुन्छ हुँदैन त्यो कुरालाई पनि हामीले चाहिँ ध्यान दिनु पर्यो। ग्रास लेभलबाट पनि सोचिनु पर्यो, माथि माथिको टपटुइया कुरा गरेर मात्रै केही हुनेवाला छैन।
विद्यालयको जग भनेर जो चाहिँ इसिडी प्रारम्भिक बाल विकासलाई भनिराखेका छौँ, प्रारम्भिक बाल विकासमा त्यहाँ कार्यरत शिक्षकहरूलाई, त्यहाँ कार्यरत शिक्षिकाहरूलाई बाल विकास शिक्षक भनेर चाहिँ नछुट्याइयोस्, त्यो राखियोस् भन्ने कुरा फेरि पनि मैले जोड दिएर भन्न चाहेको हो। र त्यसपछि वृद्धि विकासको कुरा पनि त्यो सँगसँगै रहोस् र राज्यबाट सेवा सुविधा लिएका सबै कर्मचारी जनप्रतिनिधिहरू सबैका सन्तानहरूलाई सार्वजनिक विद्यालयमा राख्ने विषय पनि त्यसमा चाहिँ जोडियोस्, थपियोस्, राखियोस् भन्ने कुरामा म फेरि पनि जोड दिन चाहन्छु। किनकि हामीले चाहिँ सार्वजनिक शिक्षालाई गुणस्तर बनाउने भन्दै गर्दाखेरि केही हिम्मत केही आँट हामीले गर्नै पर्छ। समस्याहरू देखाउने मात्र भन्दा पनि कर्मचारीजीहरूले पनि समाधानतिर पनि चाहिँ ध्यान दिनुहोला भन्ने कुरालाई पनि म फोकस गर्न चाहन्छु र यी विषयहरूलाई नछुटाइकन र सँगसँगै द्वन्द्वपीडित शिक्षकहरूका विषय पनि राख्नु भएको छ, ती विषयहरूलाई पनि नछुटाएर प्रतिवेदनमा चाहिँ राखियोस्।
अरू विद्यालयमा पढाउनुको निम्ति हामीले के भन्यौँ भने त्यसलाई हामीले शिक्षक भनेछौँ, पूर्व प्राथमिक शिक्षा भनेछौँ नि, अब सबै अरू विद्यालयको हकमा, तर सामुदायिक विद्यालयको हकमा हामीले के भन्यौँ भने 2 वर्ष कार्यक्रम भन्यौँ। त्यस कारणले गर्दाखेरिमा माथि यो 3मा पनि हामीले के गरौँ भने यो के अरे यो यस दफाको प्रयोजनको लागि पूर्व प्राथमिक शिक्षा भन्नाले आधारभूत तहको कक्षा 1 मा भर्ना हुनु अघि दिइने शिक्षा सम्झनुपर्छ भनेर दफा 3मा पनि यो स्पष्टीकरणको खण्डले 4लाई मात्रै छुने भयो, यसले 3लाई पनि छुनु पर्यो। पहिलो कुरा यो गरौँ। त्यसपछि अब बरु यिनीहरूको मलाई एकदमै मैले समाधान दिन खोजेँ, मेरो एकदम स्ट्रङ मत त के हो भन्नुहुन्छ भने यिनीहरूको वृत्ति विकास अहिले दफा 44 को टेबलमै राख्नुपर्छ भन्ने मेरो मत हो। तर अहिले त्यो सकिँदैन, समस्या पर्छ भनेर सरकारले पनि भनिरहेको अवस्थामा उनीहरूको वृत्ति विकास सम्बन्धी व्यवस्था होइन, जो नयाँ नियुक्ति हुने, मैले यहाँ भाषा पनि लेखेको छु, यो ऐन प्रारम्भ भएपछि नियुक्ति हुने योग्यता पुगेका इसिडी टिचरको वृत्ति विकास सम्बन्धी व्यवस्था तोके बमोजिम हुनेछ भनौँ या यहीँ लेखौँ। हामीले अघि पनि भन्दाखेरि 8 कक्षा 10 कक्षाका मान्छे छन् भन्ने छ, तर हामीले अब आउने इसिडीका टिचर भने 12 कक्षा पास, त्यसपछि तालिम प्राप्त व्यक्ति भनेको हुनाले त्यो 12 कक्षाकै मात्रै आउँछ भन्ने हुन त्यो ब्याचलर पनि आउँछ। त्यसकारण योग्यता पुगेका व्यक्ति माथिल्लोमा जानको निम्ति उनीहरूलाई एउटा निश्चित अवधि पढाइसके भने उनीहरूलाई आन्तरिक प्रतिस्पर्धा गर्न दिने व्यवस्था हामीले गर्नुपर्छ, नभए उनीहरूमाथि अन्याय हुन्छ। एउटा विषय त्यो। दोस्रो विषय, अर्को तेस्रो विषय मेरो के छ भने उपसमितिमा धेरै नै भनियो, कहिले कहिले त्यो अलिकति हाँसोको विषय जस्तो पनि भएको छ होइन, तर एकदम सिन्सियर विषय के हो भन्नुहुन्छ भने विद्यालय शिक्षा सुधारको निम्ति हैन हामीले हाम्रा छोराछोरी सामुदायिकमा पढाउँदैनौँ भने कसले पढाइदिने? त्यस कारणले अहिले कतिपय स्थानीय तहले, स्थानीय तहका प्रमुखहरूले, वडाध्यक्षहरूले त्यो सुरुवात पनि गरेका छन् कि व्यवहारमा हामीले नलेखे पनि सुरुवात गरेका छन्। त्यसकारण त्यो कुरालाई पनि प्रमोट गर्न र बरु हामी के भनौँ भने टाइम बाउन्ड राखेर अब यो ऐन प्रारम्भ भएपछि हामीले 85 सालमा यो सार्वजनिक निःशुल्क शिक्षा भनेकै छौँ, त्यस अवधिसम्ममा राज्य कोषबाट तलब सुविधा लिने कर्मचारी र जनप्रतिनिधि, शिक्षक सबैका बच्चा बच्चीहरू सामुदायिक विद्यालयमा पढ्नुपर्नेछ भन्ने यो तिनवटा विषयलाई समावेश गर्नुपर्छ। यो तिनवटा विषयलाई समावेश गर्यो भने विद्यालय शिक्षाको सुधार यहाँबाट सुरु हुन्छ मान्य सभापतिज्यू। त्यसकारण यसलाई हामीले बरु अलि भर्खरका आजका आजै सकिन्न भन्ने हो भने हामीले अहिले देशैभरिमा उत्कृष्ट भएको शान्ति माविमा हामीले भर्ना पायौँ भने हाम्रा छोराछोरी किन लान पर्छ प्राइभेटमा, त्यहीँ पढाउन किन नसक्ने? हामी सबै शान्ति मावि बनाउने भन्ने हाम्रो स्पिरिट हुनु पर्यो। त्यो शान्ति मावि हामी कति वर्ष बनाउन सक्छौँ त्यति वर्ष राखौँ, बरु टाइम बाउन्ड राखेर भए पनि यो व्यवस्था राख्यौँ भने विद्यालय शिक्षाको सुधारमा यसले पुरै डिपार्चर गर्ने जुन भनेको छौँ हामीले, यो डिपार्चर हुन्छ। त्यसकारण यो विषय यहाँ राखियोस्।